त्यसको विरुद्ध हामी एकजुट भएर नेपाली कांग्रेसका सम्पूर्ण सदस्यहरू लोकतन्त्रको रक्षाको निम्ति, देशको रक्षाको निम्ति र आम जनताको जनअधिकारको निम्ति एकमत भएर प्रतिरोध गर्नुपर्ने बेला आएको छ। तसर्थ आम युवा साथीहरू सबैलाई जुझारु भएर सम्पूर्ण गाउँ गाउँमा हाम्रा यी सन्देशहरू कम्युनिस्टको अनिवार्यता, भ्रष्टाचार, असंवैधानिक गतिविधिको कुरा र जनविरोधी कुराहरूलाई घर घरमा पुर्याउने एउटा महान अभियान लिएर जान अनुरोध गर्न चाहन्छु। हामी यति धेरैसम्म छौँ कि स्याङ्जाको एकजना दिदी भङ कुमारी गुरुङ पोखराको छवटा हस्पिटल टार्दै गर्दा उपचार नपाएर मऱ्यो। उहाँ ट्याक्सीमा बित्नुभयो, तर हामी उठेनौँ। हामी उठ्नु पर्थ्यो। त्यति बेला यो सरकारलाई ढुङ्गा राता के के हालेको हुन्छ, खेल्नु पर्थ्यो। हामीले खेलेनौँ। काठमाडौँमा टिकेबहादुर तामाङ भोकै मर्दै गर्दा हामीलाई छैन केही, हामीलाई नछोएको कारणले कम्युनिस्ट सरकार अझ बल्ल पाउने, अझ जनतालाई दुःख दिन उद्योग हुँदै गयो र नेपाललाई नै बर्बाद गर्ने दिशामा, नेपालको राष्ट्रियतालाई खत्तम गर्ने दिशामा, भ्रष्टाचारले भ्रष्टाचार गर्ने दिशामा अगाडि गएको छ। त्यसलाई हामीले सडकको बलबाट सही ट्र्याकमा ल्याउनु पर्नेछ। त्यसका निम्ति हामी जाग्नुपर्छ। भनिन्छ सपना, हामीले यो सपना देख्नु छ, नेपाल निर्माणको सपना देख्नु छ, नेपाललाई उत्कृष्ट गर्ने सपना देख्नु छ, त्यो नेपालभित्र हाम्रो सुखद सपना देख्नु छ। भनिन्छ सपना त्यो हो, देखेर मात्र हुँदैन, जसले सुत्न दिँदैन, त्यो वास्तविक सपना हो। आम सम्पूर्ण मैले काङ्ग्रेसी जनहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो नेपाली जनताको सुखद सपना पुरा गर्नको निम्ति तपाईँहरूले नसुन्ने अत्यन्त जुझारु भएर लाग्नुपर्ने बेला आएको छ। यो असंवैधानिक सम्पत्ति गठन लगायत भ्रष्टाचार लगायत सबै गतिविधिको विरोधमा यो नसुनिकन हाम्रो सपना पुरा गर्न एकजुट हुन सम्पूर्ण काङ्ग्रेसलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।